ल साथीहरू, अब आज हामी के गर्छौँ भने यो 21 नम्बरबाट अगाडि बढ्छौँ है। ल, एएसआई तथा इन्सपेक्टरको यो विशेष जुन कमान्डो क्लास भनेर हामीले सुरु गरेका छौँ, यो क्लासमा सम्पूर्ण साथीहरूलाई मैले स्वागत गर्दै ल अब म यो प्रश्नको समाधानतर्फ अगाडि बढ्छु। ल साथीहरूले चाहिँ के त कसैले यसको एन्सर निकाल्नु भएको छ भने कमेन्ट गर्नुहोस्, के निकाल्नुभयो। एमले एउटा काम 10 दिनमा र एनले सोही काम 15 दिनमा पुरा गर्न सक्छन्। पहिलो दिन एमले मात्र काम गर्छ र दोस्रो दिन एनले मात्र काम गर्छ। यही क्रम जारी रहन्छ। तेस्रो दिन एमले मात्र गर्छ र त्यसै गरी पालै पालो काम अगाडि बढ्छ। यसरी काम पुरा हुन जम्मा कति समय लाग्छ भनेको छ। यो भनेको अल्टरनेट डे भएको के, एक दिन एमले काम गर्यो भने अर्को दिन एनले काम गरेको हो है। ओके, ल त्यसमा हेर्नुहोस् त, दुईजना छन्, एउटा एम छ अर्को एन छ है। टाइमको कुरा गरौँ। जुन काम गर्न एमलाई 10 दिन लाग्छ त्यो काम गर्न एनलाई कति दिन लाग्छ? 15 दिन लाग्छ है। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि हामीलाई वर्क डन चाहिन्छ। वर्क डन भनेको 10 र 15 को एलसिएम हो। ल भन्नुहोस् त, 10 र 15 को एलसिएम कति हुन्छ भन्नुहोस् त। 10 र 15 को एलसिएम कति हुन्छ? 10 र 15 को एलसिएम कति हुन्छ? 30 हुन्छ। यो 30 भनेको तपाईहरुको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामी इफिसियन्सी निकाल्छौँ। त्यसका लागि वर्कलाई टाइमले डिभाइड गरौँ। 30लाई 10ले भाग गर्दा 3 आयो, 30लाई 15ले भाग गर्दा 2 आयो। भनेपछि एमले एक दिनमा के गर्छ? 3 युनिट काम गर्छ भने एनले एक दिनमा के गर्छ? 2 युनिट काम गर्छ। अब हेर्नु है, अब यो काम कसरी हुन्छ यहाँ कुरा बुझ्नुहोस् ल। पहिलो दिन के गर्छ? एमले मात्रै काम गर्छ, दोस्रो दिन एनले मात्रै काम गर्छ, फेरि तेस्रो दिन के गर्छ? एमले मात्रै काम गर्छ, चौथो दिन चाहिँ के गर्छ त? एनले मात्रै काम गर्छ, एन्ड सो अन। यही ढाँचामा यो काम अगाडि बढ्छ। त्यसो हेर्नुहोस्, पहिलो दिन एम एक्लै आयो, आफ्नो भागको 3 युनिट काम गरेर गयो। दोस्रो दिन एन एक्लै आयो, आफ्नो भागको 2 युनिट काम गरेर गयो। 3 प्लस 2 भनेको 5 युनिट है। यो 5 पार्ट काम चाहिँ कति दिनमा भयो भन्नुहोस् त? यो 5 पार्ट काम चाहिँ कति डेजमा भयो? 2 डेजमा भयो है। यो 5 भाग काम चाहिँ कति दिनमा भयो त? 2 दिनमा भयो। अर्थात् हरेक 2 दिनमा, अब अर्को 2 दिनमा 5 भाग, फेरि अर्को 2 दिनमा 5 भाग, फेरि अर्को 2 दिनमा 5 भाग हुँदै हुँदै यही तरिकाले तपाईँको काम अगाडि बढ्छ। भनेपछि अब यो काम रिपिटेड एडिसन भनेको त मल्टिप्लिकेसन हो, रिपिटेडली एड गर्नु। जस्तो ए प्लस ए प्लस ए भनेको 3 ए हो नि त, 3 टाइम्स अफ ए हो नि त होइन। त्यसो अब यो 5लाई 30 बनाउनु पर्यो। अब यस्तो हो कि खासमा यहाँ हेर्नु है, तपाईँले के बुझ्नु भने फेरि अर्को 2 दिन हुन्छ है, फेरि अर्को 2 दिन हुन्छ होइन। यो अर्को 2 दिनमा कति काम हुन्छ भन्दा 5 काम हुन्छ। फेरि तपाईँको अर्को 2 दिन हुन्छ, हेर्नुहोस् त, अर्को 2 दिन हुन्छ जसमा कति काम हुन्छ? यो 5 पार्ट काम हुन्छ। फेरि अर्को 2 दिन हुन्छ है, फेरि अर्को 2 दिनमा अरू के हुन्छ? 5 पार्ट काम हुन्छ है। फेरि अर्को 2 दिन हुन्छ, हेर्नुहोस् त, फेरि अर्को 2 दिन हुन्छ, यसमा कति पार्ट काम हुन्छ? 5 पार्ट काम हुन्छ। फेरि यसपछिको अर्को 2 दिन जान्छ, यो अर्को 2 दिनमा कति काम हुन्छ? 5 काम हुन्छ। भनेपछि अब हेर्नुहोस् त, 2 4 6 8 10 12, यो 12 दिनमा चाहिँ तपाईँको के भयो त? यो 12 दिनमा चाहिँ तपाईँको कति पार्ट काम हो? यो 30 पार्ट काम चाहिँ सकियो। खासमा त कुरा त यस्तो हो है, खासमा कुरा त यो। तर अब हामी के गर्छौँ यहाँ हेर्नु है, अब हामी के गर्छौँ भने हेर्नुहोस् त, अब यसरी हरेकचोटि 2 दिनको काम 5 5 5 गरेर रिपिटेडली जोड्नु भनेको त के हो? Repeated addition is called multiplication. त्यसो अब हेर्नुहोस् त, हरेक 2 दिनमा 5 भाग काम गर्दै तपाईँले 30 भाग काम सक्नु छ। त्यसै 5 को टेबलमा ठ्याक्कै 30 पर्छ कि पर्दैन? बिल्कुल पर्छ। 5लाई कतिले गुणन गर्यो भने 30 आउँछ, 5लाई 6ले गुणन गर्यो भने 30 आउँछ। भनेपछि यता इन्टु 6 गर्यो भने यता पनि तपाईँले इन्टु 6 गर्नु पर्यो। यति गर्दा 5 छका 30 पार्ट काम चाहिँ 2 छका कति त भन्दाखेरि साथीहरू 12 दिनमा चाहिँ के हुन्छ? समाप्त हुन्छ। तपाईहरुको करेक्ट एन्सर यसरी के भयो भन्दाखेरि अप्सन डी भयो। ल बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त, केही छ कसैलाई भन्नुहोस् फटाफट। सबैले बुझ्यो कुरा? बबाल बुझ्यो? ल बुझ्नु पर्यो है, मेन भनेको कुरो बुझ्न आछ। यो तपाईलाई बुझाउन मैले लेखेको हो, यो लेखेर यो बनाएर बसिराख्नु पर्दैन, जस्ट गर्ने कुरा यति हो। अल्टरनेट डेमा काम गरेको गाह्रो लाग्छ सर मलाई, अल्टरनेट डेमा दिन बिराएर काम गरेको गाह्रो लाग्छ भन्ने साथीहरूले यो अल्टरनेट डेका प्याटर्न मैले नसकिन्जेल धैर्य गर्नु, त्यसपछि गाह्रो रहेछ कि सजिलो रहेछ थाहा भइहाल्छ कि। अहिलेसम्म तपाईँको आइक्यू किन सुधार नभएको भन्दा तपाईँले कहिले गहिराइमा पढ्ने मौकै पाउनु भएको थिएन, त्यही भएर हो है। ल अब यता हेर्नु, एम न्यौपानेको 17 आयो। ल ए एक्लैले कुनै काम 14 दिनमा पुरा गर्न सक्छ भने बी एक्लैले सोही काम के त 21 दिनमा पुरा गर्न सक्छ। पहिले बीले काम सुरु गर्छ, पहिला बीले काम सुरु गर्छ, दोस्रो दिनमा के गर्छ, एले एक्लै काम गर्छ। काम पुरा नभएसम्म यो प्रक्रिया पालै पालो जारी रहन्छ। अर्थात् पहिलो दिन बीले गर्छ, दोस्रो दिन एले गर्छ, फेरि तेस्रो दिन बीले गर्छ, चौथो दिन एले गर्छ, पाँचौँ दिन के गर्छ बीले गर्छ, छैटौँ दिन एले गर्छ। यो ढाँचामा काम अगाडि बढ्छ भने काम पुरा गर्न जम्मा कति समय दिनमा निकाल्नु पर्यो। त्यसो अब ध्यान दिएर सुन्नु है, सबै साथीहरूले ध्यान दिएर सुन्नुहोस्। ल तपाईँको एउटा ए छ अर्को बी छ है, एउटा ए छ अर्को बी छ। जुन काम गर्न एलाई 14 दिन लाग्छ, हेर्नुहोस् त, जुन काम गर्न एलाई 14 दिन लाग्छ र बीलाई के गर्छ त्यही काम गर्न 21 दिन लाग्छ भने टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि वर्क चाहियो। वर्क भनेको 14 र 21 को एलसिएम, 14 र 21 मा 21 ठुलो, 21 दुना 42, 14 तिया 42 भनेपछि यो 42 भनेको चाहिँ के भयो त भन्दाखेरि साथीहरू तपाईँहरूको वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ, ठिक छ। ल इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्नुहोस्। 42 भागा 14 भनेको 3, 42 भागा 21 भनेको 2। अब ध्यान दिनुहोस् है, एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ। अब हेर्नु, पहिलो दिन को आउँछ काम गर्न, बी आउँछ। पहिलो दिन बी आउँछ, बी आउँदा उसले एक दिनमा आफ्नो भागको 2 युनिट काम गरेर जान्छ। अर्को दिन ए आउँछ, आफ्नो भागको 3 युनिट काम गरेर जान्छ। भनेपछि 2 दिन बित्दा कति काम भयो भन्नुहोस् त, 3 2 5 पार्ट काम भयो। हेर्नुहोस् त, 5 पार्ट काम भयो कति दिनमा, 2 दिनमा है, 5 पार्ट काम भयो 2 दिनमा। मान्छे हेर्नुहोस्, हरेक 2 दिनमा अर्को 2 दिनमा फेरि 5 काम हुन्छ, फेरि अर्को 2 दिनमा 5 काम, फेरि अर्को 2 दिनमा 5 हुँदै हुँदै तपाईँले हरेक 2 दिनमा 5 काम गर्दै 42 काम सक्नु पर्यो। अब हेर्नुहोस्, अघि त के थियो भन्दा यो 5 को टेबलमा ठ्याक्कै 30 पर्न जान्थ्यो, तर अहिले यो 5 को टेबलमा 42 पर्छ भन्नुहोस् त, 5 को टेबलमा 42 पर्छ? पर्दैन। त्यसो भए के गर्नु, 5लाई के गर्नु, यस्तो सङ्ख्याले गुणन गर्नु जुन 42 भन्दा ठुलो आउनु पर्यो कि 42 भन्दा सानो आउनु पर्यो भन्नुहोस् त। 42 भन्दा ठुलो आउनु पर्यो कि 42 भन्दा सानो आउनु पर्यो? सानो आउनु पर्यो। किन? 42मा त काम सकिहाल्छ त, 42 भन्दा माथि किन जाने त, हो कि होइन भन्नुहोस् त। त्यसो भए मलाई भन्नुहोस्, 5लाई कतिले गुणन गर्नुभयो भने 42 भन्दा जस्ट सानो भ्यालु आउँछ? 42 भन्दा जस्ट सानो 5 को टेबलमा पर्ने सङ्ख्या त 40 हो। त्यसै 5लाई के गर्नु पर्यो, 8ले गुणन गर्नु पर्यो। यहाँ इन्टु 8 गरेपछि तपाईँको यहाँ पनि इन्टु 8 भयो भनेपछि 5 8 40 पार्ट काम चाहिँ कति दिनमा भयो, 16 दिनमा भयो है। 40 पार्ट काम चाहिँ कति दिनमा भयो, 16 दिनमा। अब 42 पार्ट काम सक्नुपर्ने 40 पार्ट भयो, अझै 2 पार्ट बाँकी छ। अब यो 2 पार्ट काम गर्न को आउँछ भन्नुहोस् त? यो 2 पार्ट काम गर्न को आउँछ? त्यो व्यक्ति आउँछ जसले यो काम सुरु गरेको थियो। काम सुरु कसले गर्यो? काम सुरु कसले गर्यो? यो त यस्तो नि खासमा, पहिलो दिन बी आउँछ अनि अर्को दिन ए आउँछ, फेरि बी आउँछ अनि ए आउँछ। भन्नुको मतलब यो बी अनि ए का 16वटा साइकल पछि अब के हो त, अर्को चक्र सुरुवात त कसले गर्ने हो, बीले गर्ने भनेपछि यो 2 पार्ट काम गर्न को आउँछ, बी आउँछ। यो 2 पार्ट काम हेर्नुहोस् त, यो 2 पार्ट काम बीले कति समयमा गर्छ? बीले गर्नुपर्ने वर्कलाई हेर्नुहोस् त, बीले गर्नुपर्ने वर्कलाई बीको इफिसियन्सीले डिभाइड गर्यो भने टाइम आउँछ। भनेपछि यो 2 पार्ट त बीको एक दिनको काम हो नि त खासमा, होइन? 2 पार्ट त उसको के हो, एक दिनको काम हो। अर्थात् 40 प्लस 2 भनेको 42 पार्ट काम चाहिँ 16 प्लस 1 भनेको 17 दिनमा समाप्त हुन्छ। जिन्दगानीमा सही उत्तर कति रहेछ त भन्दाखेरि 17 रहेछ। भन्नुहोस्, अल्टरनेट डे गाह्रो भयो अब कि सजिलो भयो? सजिलो भयो भट्ट विनोद, अरूले भन्नु, अरूले? बिल्कुल सजिलो सुस्मिता, भेरी गुड। सजिलो त लाग्नै पर्यो। अझै पढ्न बाँकी छ है, यसका धेरै प्याटर्न छन्, म अझै सिकाउँछु, पिर नगर्नुहोस्।
म छु भने आइक्यूमा टेन्सन मान्ने ठाउँ म राख्दिनँ, टेन्सन नमान्नुहोस्। अझै योभन्दा हाई लेभलमा गएर तपाईँलाई सिकाउनै छ, सिकाउँछु, पिर गर्नै पर्दैन। ल यही काम चाहिँ कसले गरेको भए हजुरले पढाए सजिलो यत्तिकै हुन्छ भन्नुभएको छ। हुन्छ हजुर, पिर नगर्नु। ल अब यही क्वेसनमा यति चेन्ज गरेँ मैले है। पहिलो दिन बीले नगरेर एले काम सुरु गर्यो, दोस्रो दिन चाहिँ बीले काम गर्यो, अनि यो ढाँचामा काम अगाडि बढेको भए के हुन्थ्यो? ल मैले भर्खर तपाईँ यो कमान्डो क्लासको लागि जोइन गर्नुभएका साथीहरूका लागि पनि मैले पहिला फुल कोर्स कम्प्लिट पढाएको भिडियो उपलब्ध गराइदिइसकेको छु, त्यहाँबाट हेर्नुहोला। जसको बेस कमजोर छ त्यो हेरेर आउनुहोला, सजिलो हुन्छ है। सजिलो सरको ओल्ड भिडियो हेरेर आए सबै छर्लङ्गै हुन्छ भन्नुहोस् युवराजले। एक्ज्याक्टली है। 16 2 का मुनि 3 हुन्छ सुस्मिता, एमएन उपाने 16 2 का मुनि 3, आन्सर 16 2 का मुनि 3, एमएन उपाने ओके। ल गुड। त्यसो अब हेर्नु है कहाँ परिवर्तन हुन्छ त, हेर्नु है त कहाँनिर चाहिँ चेन्ज हुन्छ त खासमा हेर्नु है, कहाँनिर चाहिँ चेन्ज हुन्छ भन्दा नि जस्तो यहाँ हेर्नु है, जस्तो यहाँ इन्टु 8 यहाँ इन्टु 8 गर्नु नि, यहाँ हेर्नु खासमा कहाँनिर मात्रै चेन्ज हुन्छ भने यहाँनिर मात्रै चेन्ज हुन्छ, अरू सब सेम हुन्छ। यहाँ हेर्नु है अब खासमा पहिलो दिन ए आउँछ आफ्नो भागको 3 भाग गरेर जान्छ, दोस्रो दिन बी आउँछ 2 भाग गरेर जान्छ, 3 + 2 5 भाग 2 दिनमै हुने हो भनेपछि 5 8 40 2 8 16 भनेपछि जम्मा गर्नुपर्ने काम 42, 42 मध्ये 40 सक्यो, 2 बाँकी। अब 2 काम गर्न चाहिँ को आउँछ, जसले यो काम सुरु गर्यो त्यो आउँछ, ए आउँछ। भनेपछि एलाई यो 2 काम गर्न कति टाइम लाग्छ, टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु पर्यो, एले गर्नुपर्ने वर्क 2लाई ए को इफिसियन्सी 3ले भाग गरिदिनुहोस् त। यो 2 काम गर्न एलाई 2 काम भने 3 दिन लाग्छ। भनेपछि यदि एले यो काम सुरु गरेको भए 42 भाग काम सक्नका लागि 16 प्लस 2 का मुनि 3 भनेको 16 2 का मुनि के त 16 2 का मुनि 3 दिन चाहिँ लाग्ने थियो है। सर कमान्डो कुन टपिकबाट सुरु गर्नुभएको? यही टाइम एन्ड वर्कबाट हो। कति बेला सुरु भएको सर? क्वेसन त 22 पुगेको छ नि, अब यसको क्लास त अघि भर्खरै सुरु भएको त 9 बजीदेखि। अब हिजो अस्ति पनि गरेका थियौँ नि त क्वेसन, त्यही भएर हो। ठिक छ। ल कमान्डो क्लासको थर्ड डे हो यो है, कमान्डो क्लासको थर्ड डे, टाइम एन्ड वर्कको पनि थर्ड डे भने नि तपाईँहरूलाई गाह्रो लाग्ने टपिक चिरफारै गरिदिन्छु म, टेन्सनै नमान्नुहोस्। तपाईँलाई जे जे टपिक गाह्रो लाग्छ सब चिरफार हुन्छ, don't worry. ल एले कुनै काम 16 दिनमा तथा बीले सो कार्य के गर्छ 12 दिनमा पुरा गर्न सक्छन्। पहिलो दिन एले मात्र कार्य गर्छ र दोस्रो दिन बीले मात्र कार्य गर्छ, पुनः तेस्रो दिन एले मात्र कार्य गर्छ एवं रितले यस्तै के त रितले कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति समय लाग्छ? ल 5 पार्टमा 2 कसरी आयो? पहिलो दिन 3 काम भयो, दोस्रो दिन 2 काम भयो, 5 काम भयो, कति दिन बित्ता 2 दिन बित्ता, त्यही हो। के छ र गाह्रो जिन्दगानीमा, गाह्रै छैन। लो यसको भन्नुहोस् अब, ल फटाफट। ल हेर्नु ल, एले कुनै कार्य 16 दिनमा, बीले 12 दिनमा। हेर्नु है, एउटा ए छ अर्को बी छ, टाइमको कुरा गरौँ है। जुन काम गर्न एलाई 16 दिन लाग्छ त्यो काम गर्न बीलाई 12 दिन लाग्छ। 16 र 12 को एलसिएम कति भयो? 48 भयो। यो 48 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्नुहोस्। 48लाई 16ले भाग गर्दा 3 आयो, 48लाई 12ले भाग गर्दा 4 आयो। अर्थात् एले एक दिनमा 3 काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 4 काम गर्छ है। एले एक दिनमा 3 काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 4 काम गर्छ। ठिक छ। ल अब यो काम कसरी हुन्छ त्यो कुरा बुझ्नु पर्यो कि मेन तपाईँले है। यो काम कसरी हुन्छ त्यो कुरा पहिला तपाईँले बुझ्नु जरुरी छ। यो काम कसरी हुन्छ भन्नु त ल, यो काम कसरी हुन्छ?
पहिलो दिन एले मात्रै काम गर्छ, दोस्रो दिन बीले मात्रै काम गर्छ। भनेपछि पहिलो दिन एले कति काम गर्यो भन्नु त? पहिलो दिन एले आफ्नो भागको 3 काम गरेर गयो हो। पहिलो दिन एले के गर्यो? आफ्नो भागको कति काम गरेर गयो? 3 काम गरेर गयो। दोस्रो दिन बी आयो, आफ्नो भागको कति? 4 काम गरेर गयो। 2 दिन बित्दा कति काम भयो भन्नुहोस् त? ल हेर्नु है, पहिलो दिन ए आउँछ, आफ्नो भागको 3 काम गरेर जान्छ। दोस्रो दिन बी आउँछ, आफ्नो भागको 4 काम गरेर जान्छ। 3 प्लस 4 भनेको 7 भाग काम कति दिनमा भयो? 2 दिनमा भयो है। 7 भाग काम कति दिनमा भयो? 2 दिनमा भयो। ल अब हेर्नु, अब अर्को 2 दिनमा नि 7 काम हुन्छ, अर्को 2 दिनमा नि 7 काम हुन्छ, अर्को 2 दिनमा नि 7 काम हुन्छ। भनेपछि हरेक 2 दिनको 7 काम जोड्दै जोड्दै 48 पुर्याउनु पर्यो। के 7 को टेबलमा ठ्याक्कै 48 पर्छ भन्नुहोस् त? के 7 को टेबलमा ठ्याक्कै 48 पर्छ? 7 को टेबलमा ठ्याक्कै 48 पर्छ? पर्दैन। भनेपछि 7लाई के गर्नु? यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन के होस् त भन्दाखेरि 7लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन 48 भन्दा अलिक सानो आओस्। ल भनेपछि 7लाई कतिले गुणन गर्यो भने 48 भन्दा सानो सङ्ख्या आउँछ? जस्ट 6ले गुणन गर्दा भेरी गुड। भनेपछि हामीले के गर्नु पर्यो त यहाँ? 6ले गुणा, यहाँ 6ले गुणा गर्यो भने यहाँ पनि 6ले गुणा, भनेपछि 7 छका 42 भाग काम चाहिँ 2 छका कति दिनमा भयो त? 12 दिनमा भयो है। 12 दिनमा यति काम भयो। ल त्यसो भए हेर्नुहोस्, अब नेक्स्ट डे काम गर्नलाई को आउँछ भन्नुहोस् त? अर्को दिन काम गर्न, काम त पुरा भएको छैन, 48 मध्ये 42 काम सकियो, अर्को दिन काम गर्न के आउँछ? ए आउँछ। 48 मध्ये 42 काम सकियो, कति बाँकी? 6 बाँकी। यो 6 काम तपाईँले यो सबै एलाई लाउन मिल्छ कि मिल्दैन? सर यो कतिको इम्पोर्टेन्ट छ? Manju very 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 important छ है। 6 को 6 काम के त एलाई लाउन मिल्दैन। एले त एक दिन आउँदा उसको आफ्नो क्षमता बराबरको 3 काम गरेर जान्छ, अर्को दिन पनि एले काम गर्ने भएको भए के हुन्थ्यो? पुरै 6 काम एलाई लगाउन मिल्थ्यो, तर अर्को दिन त बीले काम गर्छ। त्यही भएर हेर्नुहोस् त, नेक्स्ट डे ए आउँदै गर्दा अर्को एक दिनमा के गर्ने भयो? उसले आफ्नो क्षमता बराबरको 3 काम गरेर गयो। 42 प्लस 3 45, अझै 48 पुर्याउन 3 काम बाँकी छ। यो 3 काम गर्न को आउँछ त जिन्दगानीमा? यो 3 काम गर्न बी आउँछ। यो 3 काम गर्न बीलाई कति टाइम लाग्छ? टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु पर्यो। बीले गर्नुपर्ने वर्कलाई बीको इफिसियन्सीले डिभाइड गर्नुहोस् त। अब के भयो भन्दाखेरि 42 3 45 3 48 पार्ट काम चाहिँ 12 प्लस 1 13 प्लस 3 का मुनि 4 भनेको 13 3 का मुनि 4 दिनमा के भयो? समाप्त भयो। यो 6 काम नै फेरि एलाई लगाएर 6 का मुनि 3 गरेर 2 लेखेर अनि 12 प्लस 2 14 गऱ्यो भने 14 त हाँसिरहेको छ अप्सन डीमा, तर त्यो हुँदैन। ल कुरा बुझ्नुभयो या बुझ्नु भएन मलाई फटाफट च्याटमा लेखेर जानकारी दिनुहोस्। ठिक छ, कुरो क्लियर छ, बिस्तारै बुझ्दैछ, फराम मगर बुझिन्छ है, टेन्सन मान्नै पर्दैन। एकदम बबाल बबाल क्वेसन तपाईँलाई गराउनेवाला छु है। कमान्डो क्लास भनेर थोरै थोरै क्वेसन होइन, तपाईँलाई गाह्रो लाग्ने टपिकहरू के के छन् मलाई भन्नुहोस्, ती सबै टपिक चिरफार परीक्षामा जस्तो क्वेसन आयो भने गर्न सक्ने हुने गरी पढाउँछु, टेन्सनै नमान्नुहोस्। आफूले पढ्न चाहिँ मेहनत गर्नुहोस्। लास्ट स्टेप फेरि भन्नु पर्यो। ल यहाँ हेर्नु मन्जु, ल हेरौँ है त यहाँ। अब ए आफ्नो एक दिनका लागि आएपछि उसले आफ्नो एक दिनको 3 काम त गरेर गइसक्यो भने चाहिँ अर्को दिन त काम गर्न बी आउँछ। जम्मा गर्नुपर्ने काम 48, 48 मध्ये 45 सकियो, अझै 3 काम बाँकी छ। 3 काम बीले गर्नु पर्यो भने कति समय लगाउँछ त? यो टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्नुपर्ने होइन, बीले गर्नुपर्ने वर्कलाई बीको इफिसियन्सीले डिभाइड गर्यो भने यो 3 भाग काम गर्न बीलाई लाग्ने समय आएन। भनेपछि 42 प्लस 3 45 प्लस 3 48 पार्ट काम चाहिँ 12 प्लस 1 13 प्लस 3 का मुनि 4 भनेको 13 3 का मुनि 4 दिनमा भयो भनेर यसरी भन्न मिल्यो है। सबै टपिक गाह्रो लाग्छ त सर मलाई भन्नुभएको छ विकास गिरीले। यो गर्व गर्नुभएको कि दुःख मनाउ गर्नुभयो कि के गर्नुभयो जिन्दगानीमा? विकास गिरी भन्नुहोस् त, गर्वका साथ भन्नुभएको हो कि दुःख मान्यो जिन्दगानीमा के हो? त्यसो पहिला मसँग आइक्यू पढ्नु भएको छैन, त्यही भएर गाह्रो लाग्यो। अब चिन्ता नगर्नुहोस्, अब मेहनत गर्नुहोस्, सबै सजिलो लाग्ने गरी पढाउँछु, टेन्सनै नमान्नुहोस् है। ल ठिक छ, कुरो बुझियो। ल अब यो क्वेसन 10, 20 र 40 को सट्टा ल 20, 30 र 60 राखेर एकचोटि गरौँ, अनि के गरौँला फेरि के गरौँला त 10, 20, 40 मा फेरि आउँला। एकचोटि यो 20, 30 र 60 राखेर गरौँ नि त। ल है, एबी र सीले एउटा काम क्रमशः 20, 30 र 60 दिनमा छुट्टा छुट्टै पुरा गर्न सक्छन्। 1 लाखले गऱ्यो भने 20, 30 र 60 दिन लाग्छ। यदि एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गर्यो भने काम कति दिनमा पुरा होला भनेको छ। चरम दुःखका साथ। ल त्यसो भए विकास गिरीजी अब पिर नगर्नु, तपाईँ मसँग जोडिसक्नु भएको छ, हरेक टपिक चिरफार हुने गरी पढाउँला, पिर नगर्नुहोस्। ल अबिनको एन्सर यसको 15 डे आयो, 15 डेज आयो। ल भन्नुहोस् त, सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। यो 20, 30 र 60 को लागि एन्सर निकाल्नु न पहिला, 20, 30 र 60 को लागि निकाल्नु, अनि यो गरौँला क्या। चिरञ्जीवी विसी पिर नगर्नुहोस्, बिस्तारै बानी परिन्छ। आइक्यू भनेको एकैपटक जान्ने कुरा होइन, बिस्तारै मेहनत गर्दै जानुपर्छ, मेहनत गर्न छोड्नुहुन्न। तपाईँको यो दिमाग छ नि, यो दिमागको बनोट यस्तो छ कि यसलाई तपाईँले जति प्रयोग गर्नुहुन्छ त्यति यसको क्यापासिटी बढ्दै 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 जान्छ क्या। त्यही भएर पिर नगर्नुहोस् है। ल अब हेर्नु है त, पहिला यो डाटा राखेर गरौँ। ल यो डाटा राखेर विगतमा लोकसेवाले नासुलाई सोधेको छ प्रश्न, अफिसरलाई पनि सोधेको छ। ल एबी र सी टाइमको कुरा गरौँ। यसलाई 20 दिन लाग्छ, यसलाई 30 दिन लाग्छ, यसलाई 60 दिन लाग्छ भने टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, त्यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 20, 30 र 60 को एलसिएम हो। 20, 30 र 60 को एलसिएम कति हुन्छ? 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो? वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्क अपन टाइम गर्नु, 60 अपन 20 भनेको 3, 60 अपन 30 भनेको 2, 60 अपन 60 भनेको 1। अब हेर्नु है, यो काम कुन ढाँचामा हुन्छ? पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, तेस्रो दिन के हुन्छ, कुरा बुझ्नुहोस् है। यही ढाँचा फेरि रिपिट हुने। पहिलो दिन एले एक्लै काम गर्छ, एले एक्लै काम सुरु गर्छ, प्रत्येक तेस्रो दिनमा बी र सीले सघाउँछन् भन्नुको मतलब दोस्रो दिन पनि त ए त एक्लै छ, तेस्रो दिनमा ए बी र सी मिलेर काम गर्छ। फेरि चौथो दिनमा के गर्छ? एले एक्लै काम गर्छ, पाँचौँ दिनमा एले एक्लै काम गर्छ, छैटौँ दिनमा के हुन्छ? ए बी र सी सँगै मिलेर काम गर्छ। त्यसो भए हेर्नु है, पहिलो दिन एले एक्लै कति काम गर्यो? 3 काम गर्यो। दोस्रो दिन एले एक्लै 3 काम गर्यो। तेस्रो दिन ए बी र सी सँगै मिल्दा एक दिनमा, तेस्रो दिनमा 3 2 5 1 6 काम भयो। भनेपछि 3 3 6 6 कति भयो? 12 भयो। यो 12 पार्ट काम कति दिनमा भयो भन्नुहोस् त? 12 पार्ट काम चाहिँ कति दिनमा भयो? 3 दिनमा भयो। अर्को 3 दिनमा फेरि 12 हुन्छ, अर्को 3 दिनमा फेरि 12, अर्को 3 दिनमा फेरि 12, यही ढाँचा रिपिट हुन्छ। भनेपछि के 12 काम यहाँ 60 काम छ? मलाई भन्नु त, के 12 को टेबलमा 60 पर्छ? बिल्कुल पर्छ। त्यसै 12लाई के गर्नुभयो भने 60 हुन्छ भन्नुहोस् त? 12लाई 5ले गुणन गर्नु भने 60 हुन्छ, यहाँ इन्टु 5 गर्नुभयो भने यहाँ पनि इन्टु 5 भयो। भनेपछि 12 पञ्चे 60 पार्ट काम चाहिँ 3 पञ्चे कति दिनमा भयो? 15 दिनमा भयो। ल कुरा बुझ्नुभयो या बुझ्नु भएन मलाई फटाफट लेखेर जानकारी दिनुहोस्। ठिक छ कुरो? एक्जाम लगभग कहिले हुन्छ होला? अब ठ्याक्कै थाहा छैन हजुर, अब मिति नआएसम्म भन्न सकिन्न है। ल अब यसलाई छोडिदिउँ। अब एबी र सीको 10, 20 र 40मा जाउँ। एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ। यसलाई 10 दिन लाग्छ, यसलाई 20 दिन लाग्छ, यसलाई 40 दिन लाग्छ। 10, 20 र 40 को एलसिएम कति हो? 40 हो। यो 40 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नुहोस्, वर्क अपन टाइम भनेपछि 10 चौको 40, 20 दुना 40, 40 एकान 40।
अब हेर्नु है, अब पहिलो दिन एले एक्लै काम गर्छ, 4 काम गर्यो है। पहिलो दिन एले एक्लै काम गर्छ, 4 काम गर्यो। दोस्रो दिन एले एक्लै काम गर्छ, फेरि 4 काम गर्यो। तेस्रो दिन एबी र सी सँगै मिलेर गर्छन् भनेपछि 4 4 8 प्लस 4 2 6 1 7, 8 प्लस 7 भनेको 15 पार्ट काम चाहिँ कति दिनमा भयो त? 3 दिनमा भयो है। 15 पार्ट काम चाहिँ कति दिनमा भयो? 3 दिनमा भयो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, पहिलो दिन एले एक्लै काम गर्छ, 4 काम गर्छ। दोस्रो दिन एले फेरि एक्लै काम गर्छ, 4 8 भयो। तेस्रो दिन एबी र सी सँगै मिलेर काम गर्दा तेस्रो दिनमा 4 2 6 1 7 गर्दा 8 7 15 काम भयो। 15 काम 3 दिनमा भयो। अब हेर्नुहोस्, के 15 को टेबलमा ट्वाक्कै लाएर 40 पर्छ? के 15 को टेबलमा 40 पर्छ भन्नुहोस् त? के 15 को टेबलमा 40 पर्छ? पर्दैन। भनेपछि 15लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन 40 भन्दा अलिकति सानो आओस्। त्यसका लागि 15लाई कतिले गुणन गर्नु पर्यो भन्नुहोस् त? त्यसका लागि 15लाई कतिले गुणन गर्नु पर्यो? 15लाई 2ले गुणा, यहाँ 2ले गुणा गरेपछि यहाँ पनि 2ले गुणा, भनेपछि 15 दुना 30 पार्ट काम चाहिँ 3 दुना कति दिनमा हुन्छ? 6 दिनमा हुन्छ है। 30 पार्ट काम चाहिँ के हुन्छ? 6 दिनमा हुन्छ। ल त्यसो अब हेर्नु, अब अर्को दिन काम गर्न आउने पालो कसको? जसले यो काम सुरु गरेको छ त्यसको। भनेपछि अर्को एक दिनलाई हेर्नुहोस् त, अर्को एक दिनलाई ए आयो भने उसले आफ्नो भागको 4 काम गरेर जान्छ। फेरि अर्को दिन पनि के आउँछ? ए नै आउँछ है। फेरि अर्को दिन पनि ए नै आउँछ। यति गर्दा उसले अर्को दिनमा पनि 4 काम गरेर जान्छ। 30 8 38 भयो, बाँकी रह्यो 2 काम। अब मलाई भन्नुहोस् त, यो 2 पार्ट काम गर्न चाहिँ को आउँछ? बाँकी रहेको 2 पार्ट काम गर्न चाहिँ को आउँछ? तेस्रो दिनमा त एलाई बी र सीले सघाउँछन् भन्नुको मतलब के आउँछन् त भन्दा ए बी र सी सँगै आउँछन्, हो कि होइन? ल, ए बी र सीको जम्मा एफिसियन्सी कति? 4 2 6 1 7 है। ए बी र सीको जम्मा एफिसियन्सी 7 भनेपछि ए बी र सीलाई 2 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने जिन्दगानीमा वर्कलाई एफिसियन्सीले डिभाइड गर्नुपर्ने हो। यो वर्कलाई उनीहरूको जम्मा एफिसियन्सी 7ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। यति गर्दाखेरि 30 8 38 र 2ले 40 पार्ट काम चाहिँ 6 प्लस 1 7, 7 प्लस 1 8, 8 प्लस 2 का मुनि 7 भनेको 8 2 का मुनि 7 दिनमा समाप्त भयो भनेर भन्ने। ल, एकदम च्वाक क्वेसन हो है, एकदम च्वाक क्वेसन हो, एकदम बवाल क्वेसन हो। यसलाई के गर्नु भएन? बिर्सिनु भएन। यो प्याटर्न एकदमै ख्याल गर्नु पर्यो। कुरो बुझ्यो कि बुझिएन? ब्युटिफुल क्वेसन हो। मने क्वेसन जुन ब्युटिफुल छ त्यसलाई हामीले सल्भ गरियो है। ठिक छ, बुझ्नुभयो सबैले? भन्नु त कन्सेप्ट क्लियर भयो? अल्टरनेट डे वर्किङमा नि बबाल क्वेसन है। ल, अब पनि बुझिएन भने रेकर्ड भिडियो आउँछ, रेकर्ड भिडियो हेर्ने। मैले बारम्बार भनेको छु, अगाडिको पनि के गर्ने त भन्दा भिडियोहरू हेरेर आउने, ताकि यहाँ के हुन्छ एकदम सहज हुन्छ तपाईँहरूलाई है। ल, अब एउटा क्वेसन म दिन्छु, त्यो क्वेसन हेर्नुहोस् त। ABNC can complete a work in 11, 20 and 55 days respectively. In how many days will the work be complete if by B, if is both B and C, if state by B and C के त भन्दाखेरि on के त अल्टरनेट, अन के त अल्टरनेट डेज। ल, यो भने के भन्दाखेरि एबी र सीले कुनै काम 11, 20 र 55 दिनमा पुरा गर्न सक्छन्। यदि एलाई के त एलाई बी र सीले है, यदि एलाई के त भन्दाखेरि बी र सी, यदि एलाई बी र सीले के त भन्दाखेरि दिन बिराएर सहयोग गरे है, दिन बिराएर सहयोग गरे भन्नुको मतलब यदि एक दिन एलाई बीले सघायो भने अर्को दिन एलाई सीले सघायो है। यदि एलाई बी र सीले दिन बिराएर सहयोग गरे भने काम कति दिनमा पुरा होला? ल भन्नुहोस्।
सर असैको इक्जाममा यसपालि अलि सजिलो हाल्छ होला है सर, भ्याकेन्सी धेरै छ। त्यस्तो लजिक नलाउनुहोस् न साथी। सजिला प्रश्न लोकसेवाले सोध्न छोडिसक्यो क्या, सजिला प्रश्न सोध्दैन। अब गत वर्षको पेपर हेर्नुहुन्छ भने नि असै साहबहरूलाई, इन्सपेक्टर साहबहरूलाई भन्दा गाह्रो सोधेको छ। त्यही भएर सजिला क्वेसनको अपेक्षा नराख्नुहोस्, जस्तो आए पनि गर्न सक्ने गरी जानुपर्छ परीक्षामा। परीक्षा हलमा जस्तो प्रश्न सोधे पनि म गर्न सक्छु भन्ने गरी जाने हो। एम नेउपानेको 8 आयो, अबिनको 8 आयो, ल अरूले भन्नु त ल। 55 चौको 220। ओके ल अब हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु। काम गर्नलाई एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ। जुन काम गर्न एलाई 11 दिन र बीलाई 20 दिन लाग्छ, त्यही काम गर्न सीलाई 55 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। 11 पञ्चे 55, 55लाई 11ले त पर्फेक्टली डिभाइड गर्छ, त्यही भएर 11 र 55को एलसिएम त 55 नै भइहाल्यो। अब 20 र 55को एलसिएमको लागि 55लाई 20ले भाग लाग्दैन, 55को डबल गर्नु 110लाई पनि 20ले भाग लाग्दैन, 55को 3 गुणा अड नम्बरलाई इभनले भाग लाग्ने कुरै गएन, 55को 4 गुणा 220लाई 20ले भाग लाग्छ। भनेपछि 220 भनेको चाहिँ के हो त साथीहरू, तपाईँहरूको वर्क डन भयो। यो वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने, 220लाई 11ले भाग गर्दा 11 दुना 20, 220लाई 20ले भाग गर्दाखेरि कतिपटक 11 पटक, 220लाई 55ले भाग गर्दा 4 पटक। ल यदि एलाई बी र सीले दिन बिराएर सहयोग गरे, एलाई बी र सीले दिन बिराएर सहयोग गरे भन्नुको मतलब पहिलो दिन एलाई यदि बीले सहयोग गर्यो भने दोस्रो दिन एलाई सीले सहयोग गर्छ, फेरि तेस्रो दिन एलाई बीले सहयोग गर्छ, चौथो दिन एलाई सीले सहयोग गर्छ। हरेक दिन ए त हुन्छ हुन्छ, तर बी र सी चाहिँ उसँग दिन बिराएर के गर्छन्, काम गर्न आउँछन् भनेको हो क्या। त्यसो अब हेर्नुहोस् त, पहिलो दिन ए र बीले काम गर्दा एले एक दिनमा 20 काम गर्छ, बीले एक दिनमा 11 काम गर्छ, 20 प्लस 11 भनेको 31 काम भयो। दोस्रो दिन ए र सीले काम गर्दा एले 20 काम गर्छ, सीले 4 काम गर्छ, 20 प्लस 4 24 काम भयो। दुई दिन बित्दा कति काम भयो, 31 प्लस 24 भनेको 55 भयो। यो 55 पार्ट काम चाहिँ कति दिनमा भयो त, जिन्दगानीमा 2 दिनमा भयो। अब 55 हरेक 2 दिनको 55 काम गर्दै 220 काम गर्नु पर्यो भनेपछि 55को 4 गुणा हो 220 त, भनेपछि यहाँ इन्टु 4 गर्छु, ट्वाक्कै यहाँ इन्टु 4 गर्ने भनेपछि 55 चौको 220 पार्ट काम चाहिँ 2 चौको कति दिनमा भयो त, 8 दिनमा भयो। तपाईँहरूको सही उत्तर यसको के हुन्छ, 8 दिन हुन्छ। ल भन्नुहोस् त, कुरा क्लियर छ? सुजता, सुर्स, प्रज्ञा, प्रु, सनोज, ल भन्नुहोस्। नेउपाने, ल के छ, कुरो बुझ्यो कि बुझिएन? कुरो बुझ्यो? सबैले भन्नुहोस्, ठिक छ? अल क्लियर है। हेर्नु त, तपाईँलाई कति गाह्रो गाह्रो जस्तो लागेका प्रश्न पनि कति सजिलै समाधान गर्ने तरिका मैले सिकाएँ नि त, होइन? सरको क्लास पढ्दा मजा आउँछ। ल धन्यवाद बलबहादुरजीलाई, मजा आउनु पर्यो। आइक्यू पढ्दा बोरिङ लागिरहेछ भने त पढाएकै भएन कि, आइक्यू पढ्दा पनि बोरिङ लाग्यो भने पढाएकै भएन है। मैले अर्को ट्रिकबाट गरेको थिएँ, बट यो ट्रिक कस्तो राम्रो रहेछ भन्नु सुमनजीले। ल म तपाईँलाई बेस्ट ट्रिक सिकाउँछु है। ल इङ्ग्लिस कमान्डो अब भोलिबाट हुन्छ, समय अहिले हामी लास्टमा कन्फर्म गरौँला है, कुन समयमा गर्दाखेरि के के फाइदा के के बेफाइदा म अहिले लास्टमा क्लासको लास्टमा भन्छु तपाईँलाई, अब भइहाल्छ, चिन्तै नगर्नु। तपाईँलाई सबसे गाह्रो लाग्ने दुईवटा टपिकहरू छन् नि, दुईवटा विषयहरू छन् नि, यिनलाई कसरी अधिकतम अङ्क ल्याउने हामी त्यसका लागि लाग्छौँ है। मजा लाग्यो, अप्सरालाई पनि ओके। भोलि कि पर्सिबाट भन्नुभएको छ, अब सम्भवतः भोलिबाटै हो, अहिले लास्टमा सल्लाह गरौँला है। ल यो अलि मिलेन, ल हेर्नुहोस्, पी र क्यूले एउटा काम क्रमशः 10 र 6 दिनमा गर्न सक्छन्, जबकि आरले सोही काम 15 दिनमा नष्ट गर्न अथवा बिगार्न सक्छ। यदि पी र क्यूले पहिलो दिनमा काम गर्छन्, आरले दोस्रो दिनमा काम गर्छ र यही क्रम चलिरहन्छ भने पहिलो पटक काम पुरा गर्न कति दिन लाग्छ भनेको छ है। ल त्यसो भएदेखि पी क्यू र आर छन्। हेर्नुहोस् त, जिन्दगानीमा तपाईँको एउटा पी छ, अर्को क्यू छ, अर्को आर छ। टाइमको कुरा गरौँ। जुन काम गर्न पीलाई 10 दिन लाग्छ, जुन काम गर्न पीलाई 10 दिन लाग्छ र क्यूलाई 6 दिन लाग्छ, त्यही काम गर्न आरलाई कति दिन लाग्छ? त्यही काम बिगार्न आरलाई 15 दिन लाग्छ। 10, 6 र 15 को एलसिएम 30। यो 30 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्नुहोस्। 30 का मुनि 10 भनेको 3, 30 का मुनि 6 भनेको 5, 30 का मुनि 15 भनेको 2, यो भनेको नेगेटिभ हो। ल, पहिलो दिन के गर्छन् हेर्नुहोस् त। पहिलो दिन तपाईँको पी र क्यूले काम गर्छन्, दोस्रो दिन के गर्छ? आरले काम गर्छ। पहिलो दिन पी र क्यूले काम गर्दा कति काम हुन्छ? एक दिनमा 8 काम गर्छ, दोस्रो दिनमा आरले 2 डिस्ट्रोय गर्छ। भनेपछि 2 दिन बित्तासम्म के भयो भन्नुहोस् त? 2 दिन बित्ता 8 काम गरेकोमा 2 भत्कियो भनेपछि 6 काम भयो है, 6 काम भयो कति दिनमा भन्दा 2 दिनमा है, 6 काम भयो कति दिनमा? 2 दिनमा है, 6 काम भयो कति दिनमा? 2 दिनमा। ल, अब यहाँनिर तपाईँले अलिकति सचेत हुनुपर्छ है। यहाँनिर तपाईँ अलिकति के हुनुपर्छ त भन्दाखेरि अब यहाँनिर चाहिँ तपाईँले थोरै दिमाग लगाउनु पर्यो है। यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो? अलिकति दिमाग लगाउनु पर्यो। ल, अब मलाई भन्नु, 6लाई हेर्नुहोस् त, 6 भाग 2 दिनमा हुन्छ। अब 6को टेबलमा 30 त पर्छ है, 6को टेबलमा 30 त पर्छ। 6 पञ्चे 30 गरेर 2 पञ्चे 10 खोजेको होला, अप्सनमा छ त छैन। त्यसमा के गर्नु पर्ला भन्नुहोस् त? त्यसमा के गर्नु पर्ला? ल, ल यहाँ हेर्नु है, अब कुरा बुझ्नु। यहाँ फेरि के त भन्दा 6 पञ्चे 30, 2 पञ्चे 10 दिएको भए 10मा टिक गर्ने होइन। यहाँ हेर्नु त, यहाँ कुरा बुझ्नु है। यहाँ के कुरा बुझ्नु भने अन्तिममा त के हुन्छ? गरेरै काम सकिन्छ है। भन्नुको मतलब हामीले अस्ति एउटा लोखर्के चढ्ने झर्ने क्वेसन गरेका थियौँ नि फिडब्याक सेट गर्दा, अन्तिम प्रयासमा त चढेरै के गर्ने हो त? ऊ टुप्पामा पुग्ने हो है। अन्तिम प्रयासमा त चढेरै के गर्ने हो? टुप्पामा पुग्ने हो है। त्यसो अब के गर्नु पर्यो भनेदेखि 6लाई यस्तो सङ्ख्याले गुणन गर्नु पर्यो जुन 30 भन्दा अलिकति के आओस् त? सानो आओस्, 30 भन्दा अलिकति सानो आओस्। त्यसका लागि 6लाई कतिले गुणन गर्ने भन्नुहोस् त? 6लाई कतिले गुणन गर्ने? 6लाई 4ले गुणन गर्ने हो, 4ले। यता इन्टु 4 गरेपछि यता इन्टु 4 गर्नुहोस् भनेपछि 6 चौको 24 पार्ट काम चाहिँ 2 चौको कति दिनमा भयो? 8 दिनमा भयो। अब 30 मध्ये 24 काम सकियो, कति? 6 काम बाँकी। यो 6 काम गर्न को आउने भयो भन्नुहोस् त? 6 काम गर्न जसले यो काम सुरु गर्यो त्यो आउँछ, भनेपछि पी र क्यू आउने भयो। अब पी र क्यूले एक दिनमा कति काम गर्छन्? 8 काम गर्छन् भने 6 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने उनीहरूले गर्नुपर्ने वर्कलाई के गर्नु पर्यो? उनीहरूको इफिसियन्सीले डिभाइड गर्नु पर्यो। 6 का मुनि 8 भनेको 3 का मुनि 4 दिनमा। हेर्नुहोस् त, यो 6 काम त उनीहरूले 3/4 दिनमै सकिहाल्छन्। भनेपछि 24 प्लस 6 30 पार्ट काम चाहिँ 8 प्लस 3 का मुनि 4 भनेको 8 3 का मुनि 4 दिनमा के हुन्छ? समाप्त हुन्छ। तपाईहरुको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी। ठिक छ, कुरो बुझ्नुभयो? ल हेरौँ है, यहाँ हेरौँ त, 30 काम मध्ये 24 काम सकियो, 6 काम बाँकी। यो 6 काम गर्न को आउँछ हेर्नुहोस् त? 6 काम गर्न त पहिलो दिन त पी र क्यूले मिलेर काम गर्छन्, पी र क्यू आउँछ। पी र क्यूलाई 6 काम गर्न कति टाइम लाग्छ? पीले क्यूले मिलेर गर्नुपर्ने वर्कलाई पी र क्यूले एक दिनमा गर्ने काम उनीहरूको इफिसियन्सीले डिभाइड गर्दा 6 का मुनि 8 भनेको 2 त्यहाँ छ, 2 चौका 8, त्यही भएर 24 प्लस 6 30 पार्ट काम चाहिँ 8 प्लस 3 का मुनि 4 भनेको 8 3 का मुनि 4 दिनमा सकिन्छ। पिडिएफ सेन्ड गरिदिइसकेको छ है, पिडिएफ आइसकेको छ त नि ग्रुपमा, हेर्नु भएको छैन? भयो नेउपाने, कुरो क्लियर छ? 6 इन्टु 5 किन मिलेन भने नि, किन मिलेन भने नि यस्तो क्या, तपाईँले कुनै काम पुरा गर्नु छ भने जस्तो लोखर्के पहिलो 1 मिनटमा 5 मिटर चढ्छ, दोस्रोमा 2 मिटर झर्छ, फेरि 5 मिटर चढ्छ, 2 मिटर झर्छ, 5 चढ्छ, 2 झर्छ, 5 चढ्छ, 2 झर्छ, 5 चढ्छ, 2 झर्छ भने यस्तो ठाउँमा पुग्छ जहाँबाट त 5 चढेपछि टुप्पोमा पुगिहालिन्छ नि त, अन्तिम प्रयासमा त झर्न पर्दैन नि त। त्यही भएर यो तपाईँले के त भन्दाखेरि यो 2 दिनको 6 पार्टको दरले काम गर्दै गर्दै तपाईँ 24 सम्म पुगिसकेपछि जुन 6 पार्ट काम बाँकी रहन्छ नि, यो 6 पार्ट गर्न त अब पी र क्यू मिलेर गर्ने हो नि त, बुझ्नु भएन? यो 2 दिनमा 6 भयो, अर्को 2 दिनमा 6 भयो, अर्को 2 दिनमा 6 भयो। यहाँ हेर्नु है, यस्तो हो क्या कुरा, यहाँ हेर्नु ल। यो 2 दिनमा 6 थियो होइन, अर्को 2 दिनमा कति काम भयो? 6 काम भयो। फेरि अर्को 2 दिनमा कति काम भयो त? 6 काम भयो है। फेरि अर्को 2 दिनमा कति काम भयो त? अर्को 2 दिनमा कति काम भयो? 6 काम भयो है। यसो गर्दा 24 काम भयो। कति दिनमा? 8 दिनमा। अब 24 काम सकियो भने अब त तपाईँको 30 पुर्याउनका लागि त कति काम गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, 30 पुर्याउनका लागि अब 6 काम गर्नु पर्यो। यो 6 काम त अब के हुन्छ भने पहिलो दिनमा त पी र क्यू मिलेर गर्ने हो नि त। भनेपछि पी र क्यू मिलेर गर्दै गर्दा 6 काम कति समयमा गर्छन् भन्दाखेरि यो 6 काम गर्न उनीहरूले गर्नुपर्ने 6, यो वर्कलाई उनीहरूको इफिसियन्सी 6 का मुनि 8ले डिभाइड गर्दाखेरि त अब यति टाइममा काम सकिहाल्छ नि त लास्ट एटेम्पमा त। लास्ट एटेम्पका लागि त के त भन्दाखेरि यो आरलाई के त यो आरले बिगार्न दिनुभन्दा अगाडि त हाम्रो पहिलो पटक त काम त सकिसकेको हुन्छ है, यो हिसाबले है। रुख चढ्ने झर्नेवाला अस्ति फिडब्याक पनि गराएको थिएँ, त्यो पनि गरौँला होइन, पिर नगर्नुहोस् है। ठिक छ, भयो, अब कुरो बुझ्यो, टेन्सनै नगर्नु, म गराइहाल्छु, डोन्ट.